पैसा कमाउँछ रे टिकटकमा, दिमाग भए पनि कम। टिकटक लाइभ होस्टरहरू नाच्न थाले कट्टु मात्रै लगाएर छम कि छम। टिकटक लाइभ होस्टरहरू नाच्न थाले कट्टु मात्रै लगाएर छम कि छम। आजको यो भिडियोमा त्यस्तै टिकटक लाइभ होस्टरहरू आयुष र एलिजेको कुरा हुन जाँदैछ। Welcome to my channel everyone, welcome. कपडा उतार्दै टिकटक बनाउन थाले यो जमानामा, भए पनि गर्मी अनि भए पनि जाडै। के टाइम वेस्ट गर्ने यार, भिडियोलाई सुरु गरिदिउँ ठाडै।
आइए देखते हैं, मजा आएगा।
ओइ, विदेशी।
हेर्नुहोस् केटोको एक्सप्रेसन, वे वे विदेशी दिइरहेको छ। हुन त फर्स्ट टाइम कसैसँग बोल्दाखेरि अल मल भइन्छ, केटो मक्ख छ ल। यति कुरा भएपछि जिन्दगीमा कहिल्यै केटीसँग बोल्नै पाएको रहन्छ।
आपकी इंग्लिश से लग रहा है कि आपको हिंदी आती है।
I am Indian.
ढुक्क, मेरा साथीहरूले मलाई झोक्क्याएर मरे। यो आयुष नेपाली भन्दै थिए, लास्टमा इन्डियन पो रच, धोती पो रच डाम्ना त।
पार्टी बदल लिया साला।
हाँ, बस ठीक है, सेम।
आँखा मात्रै देखाएर लाइभ बस्ने अन्टीसँग यो लुठोको भेट हुन पायो। अहिले त मान्छेहरूले यिनीहरूलाई कपाल भन्दा रहेछन्, तर यिनीहरूको जोडी मलाई पहिलो पटक देख्दाखेरि हजुरआमा र नातिको जोडी जस्तै लाग्यो। ल हेर्नुहोस् केटो गदगदिएको। जानेको छ केटोले चटक नेपाली जनताको आँखामा लगाइदिन्छ टपरी। यो भिडियो हेरिसके पछाडि मलाई एउटै कुरा भन्न मन लाग्यो, तँलाई छपरी। टिकटकमा पहिलो भेटपछि हजुरआमा र नातिको सम्बन्ध अन्तैतिर बाङ्गिन्छ। केटोले टिकटकमा खुब गिफ्ट पाउँछु भनेर नाच्दाखेरि यो केटो टिकटक लाइभमै नाङ्गिन्छ।
अरे कहना क्या चाहते हो?
पत्याउनु भएन?
नहीं।
नपत्याएकै हो भने आफैले हेर्नुहोस्। टिकटक लाइभमा कट्टु मात्रै लाएर नाच्नु खासै ठुलो कुरो होइन, आजकल जो पनि लाएर नाच्छ। तर मलाई ठुलो कुरो के लाग्यो भन्दा यो अन्टीको अगाडि कट्टु मात्रै लाएर नाच्नु चाहिँ भयङ्करै ठुलो कुरो लाग्यो।
ये क्या बात करता है यार?
टिकटक लाइभमा हजारौं हजार मान्छेले हेर्दा धरी यो अन्टीको अगाडि कट्टु मात्रै लाएर नाचिदिएको छ। झन् टिकटक लाइभमै नबस्दाखेरि, कसैले नहेर्दाखेरि। परमेश्वर, परमेश्वर।
कुछ समझे दया?
हाँ सर, इसका मतलब है।
हाँ, इसका मतलब है।
एक दुई वर्ष केटोले टिकटकमा गर्यो भयङ्करै चटक। बेलुका बेलुका चटक गर्नको लागि आउँथ्यो पटक पटक, तर भनिन्छ नि,
तेरो बाउले भन्छ।
आफ्नै छोरो नखर्माउलो तन्नेरोलाई के दोष। त्यहाँपछि जब यसको अस्तित्व सबैको अगाडि आयो, सम्पूर्ण नेपालीको उडाइदियो होस।
अच्छा, हमको सिखा रिया है।
एउटा एक्स्ट्रा कुरा पनि जोड्न चाहेँ मैले यो भिडियोमा। वास्तवमा कुरो के रहेछ त भन्दाखेरि आयुष सानै हुँदाखेरि उसको बुवा बित्नु भएको रहेछ। त्यहाँपछि उसको भविष्य नबिग्रियोस् भनेर उसको आमाले चाहिँ अर्कै केटासँग बिहे गर्नु भएको रहेछ। त्यहाँपछि यो भिडियो हेर्नुहोस्।
होला मेरो हैन बाबा कुन थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो, ठिकै छ। गर्नुहोस् न, हजुरलाई जे चाहिन्छ गर्नुहोस् होइन। हजुरलाई अझै पनि केही चाहिन्छ, कमी कमजोर छ, म छु। तर मलाई त इफेक्ट पर्नु भएन नि त होइन। मैले गर्न लागेको कुरामा या मैले केही गरिरहेको छु, मेरो केही राम्रो भएन, मलाई इफेक्ट पर्नु भयो।
भन्न त यो केटोले धेरै कुरा भन्यो, तर यो भाइले भन्न खोजेको वास्तवमा कुरो के हो त भन्दा,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
म चर्चित भएँ, मेरो जिन्दगी भएको छ आहा, मेरो राम्रो हुँदाखेरि तपाईँलाई के को डाहा भनेर भन्दैछ उसले आफ्नो आमालाई। बोल्न पनि के बोल्या भाइ, कुन चाहिँ आमाले आफ्नो छोराको नराम्रो होस् भनेर सोच्नुहुन्छ?
भएन, उहाँको नि आफ्नै परिवार छ, आफ्नै हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ।
उहाँ खुसी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग भनेर भन्दैछ।
के बोले भाइ? अब के बोले?
जब कुनै पनि सङ्घर्ष बिना मान्छे थोरै ठुला बन्छन्, आमाको श्रीमानलाई हस्बेन्ड भनेर भन्दैछ यार। हाम्रो घरतिर त बुवा भनेर भन्छन्।
आफ्नो हस्बेन्डसँग मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अपनाउन रेडी छु।
अझै पनि हजुर आउनुहुन्छ भने अपनाउन तयार छु अरे। म खासै धेरै कुरा भन्दिनँ, तर तँलाई अपनाएर यस धरतीमा जन्म दिई बोल्न सिकाई आज जसको विरोधमा बोल्दैछस् त्यसको कारण पनि तेरै आमा हो।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन? तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको भने तिम्रो आमाले राखेको। तिम्रो महत्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
आमाकै विरोधमा बोलेर जब यो केटोले पपुलारिटी पाउँछ, हुन त दिमागमै गिद्धले छेरेपछि कसका बाउको के लाउँछ। सानोमै दुई चार लाफा दिन पर्ने हो आमा तपाईँले हुँदाखेरि ओभर। अब यति मात्रै भनेर यसको दिमाग खुल्दैन। यसको दिमाग खुल्नको लागि खुवाउनु पर्छ यसलाई गाई भैँसीको गोबर। यो त भयो आमा छोराको कुरा। अब आयुषको अगाडि बस्दाखेरि उसको हजुरआमा जस्तै देखिने बुढीको कुरा पनि सुनौ।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
हेर्दा हेर्दै यो केटी पनि नेपाली जनताको विरोधमा बोल्ने भइसकिचे त।
ये सब क्या देखना पड़ रहा है?
टिकटक लाइभमा नेपाली गिफ्टरसँगै मागेर अहिले यतिको जिन्दगी भर नेपाली जनताको बारेमा बोल्ने।
यहाँ सुन।
तँ अहिले जुन चर्चित भइरहेकी छस् त्यो हो नेपाली जनताको कारण। तेरो रहन सहन पोषक घर सम्पूर्ण कुरामा परिवर्तन आयो नेपाली जनताको कारण। अरू कुरा छोडम यार, अहिले यसले जुन मोबाइल तेर्साएर नेपालीको विरोधमा बोल्दैछ त्यसको कारण पनि नेपाली जनता हो। पहिला कसले गिफ्ट दिन्छ भन्दै दिन रात टिकटक लाइभमा ढोक्ने, अहिले चाहिँ जुन थालमा भात खायो त्यही थालमा थुक्ने। अनि लास्टमा के भन्नुभएको अरे आन्टी, फेरि एकचोटि भन्नु त।
आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
त्यतैतिर ध्याउनुहुन्छ, सम्पूर्ण मानिसको क्रेज जता छ। अनि लास्टमा हिजडा भनेर भनिरहेकी छस् नि, त हिजडा होइन केटी नै हो भन्ने तेरो चाहिँ प्रमाण कता छ?
ओके, अब अपन जाएगा सोएगा, ठीक है। तुम लोग लगे रहो, जो तुम लोगों को करना है करो, जो अच्छा लगता है करो, जो बोलना है बोलो हमको।
एउटा मुखले नेपाली जनतालाई कराएर नभएर अर्को मुखले नै कराउँछेस्। ओ सुपर ग्लु लिएर आइज, एउटा मुख त टालिदिइहालम। हे भगवान, त्यति साह्रै पनि बाँध्ने हो? त्यो बादले तिमीहरूले टिकटक लाइभबाट कमाएर बनाएको घरको भित्ता फोर्यो। यो आयुष्य डान्डाले बल्ल तल्ल एउटा गर्लफ्रेन्ड बनाएको, त्यही पनि पदुवाईलाई बनाएर मर्यो।
खत्म, bye bye, tata, good bye, गया।
घमण्ड आउनु स्वाभाविक हो कमाएपछि लाख, घमण्ड आउनु स्वाभाविक हो कमाएपछि लाख। भिडियोलाई सिरियस नसम्झिनुहोस् है, यो भिडियो केवल हो एउटा मजाक।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हाँस्दै राम्रो देखिन्छ तपाईँलाई, त्यसैले मुहारमा मुस्कान सजाएर जानुहोस्। हाँस्दै राम्रो देखिन्छ तपाईँलाई, त्यसैले मुहारमा मुस्कान सजाएर जानुहोस्। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुहोस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै च्यानलको घन्टी बजाएर जानुहोस्।